कार्यक्रम स्वीकृत भन्ने छ। 5 गते नीति तथा कार्यक्रम सम्मानित सभामा पेश भएर व्यापक छलफलसहित स्वीकृत भइसकेको छ। यसमा यति केही पनि छैन। दोस्रो सङ्कल्प प्रस्ताव स्वीकृत कार्यान्वयन सम्बन्धमा छ। उपाध्यक्षज्यूले लिलाम बिक्री हुन नसकेका तिनीहरूका घाटका विषयमा अब के गर्ने भन्ने विषयमा सङ्कल्प प्रस्ताव पेश गर्नुभयो। त्यो सँगसँगै आदरणीय चाहिँ वडा नम्बर 6 का के अरे 7 का वडा अध्यक्ष र कार्यपालिका सदस्य बद्रिका भट्टराई घिमिरेज्यूले त्यो सङ्कल्प प्रस्तावमा भाग लिनुभयो। व्यापक रूपमा छलफल भइकन यो पास भइसकेको छ। यो अनुसार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसित राय माग गर्ने, पछि चाहिँ यसले सभाले दिएको अधिकार अन्तर्गत आर्थिक ऐनमा समेट्ने, निर्देशिका बनाउने, मन्त्रालयको राय अनुसार बाँकी लिलाम बिक्री अथवा अहनबाट बेच्ने अथवा पूर्वाधार निर्माणमा प्रयोग गर्ने लगायतका विषय यो प्रस्तावले समेटेको छ। तेस्रो चाहिँ आर्थिक आव 82-83 मा आय व्यय अनुमान तथा लैङ्गिक उत्तरदायी बजेट स्वीकृति सम्बन्धमा भन्ने छ। यसमा सम्मानित सभामा मैले के अनुरोध गर्न चाहन्छु भन्दा हामीले चाहिँ अहिलेको प्रस्तावित बजेटलाई हेर्दा र आगामी वर्ष करिब 2 करोडभन्दा बढी सर्ने अवस्थालाई हेर्दा अहिले समपूरक अनुदानमा ठ्याक्कै 60-40ले गर्दा 1 करोड 80 लाख समपूर्णमा दायित्व वहन गर्ने अवस्था सँगसँगै ल्यान्डफिल साइटदेखि अहिले चाहिँ शुक्ला गण्डकीबाट रकम नआएको विषय, अस्पतालमा पनि पैसा दिन पर्ने गाउँपालिकाले हुनुपर्ने 44 लाख थपिएको विषयले गर्दा 68 करोड 76 लाख 36 हजार चाहिँ आय व्यय प्रस्तुत गरिएछ, जसमा 11.5 करोडभन्दा बढी चाहिँ आन्तरिक आय प्रक्षेपण गरिएछ। यसो हिसाब गर्दा 6 करोडभन्दा उठ्ने अवस्था छैन, 5.5 करोड माइनस छ। त्यही अनुसार अहिले अनुमान गरिएछ। हामीले चाहिँ 25 गतेसम्म भुक्तानी भइसकेपछि खाताको कन्डिसन हेरेर अब भुक्तानी सर्ने विषयमा हेरेर यसमा केही संशोधन हुन सक्ला, घट्ला, बढ्ने कुरा त हुँदैन, घट्छ कि भन्ने हो, नत्र भने हामीले त्यत्रो असुल गर्न सक्दैनौँ, बजेट कार्यान्वयन हुन सक्दैन। यो प्रस्ताव चाहिँ 3 सित छ। यो लैङ्गिक उत्तरदायी भनेको जेन्डर फ्रेन्डली छ कि छैन भनेर यसलाई सूत्रमा आधारित त्यसको बजेटको सूचक निकाल्ने हो। चौथोमा गाउँसभा पेश भएका देहाका विधेयक भनिन्छ। दुईवटा विधेयक आज सम्मानित सभामा पेश भएको छ, उपाध्यक्षले पेश गर्नुभएको छ, विभिन्न सदस्यहरूले छलफल गर्नुभएको छ, छलफल सँगसँगै सभाबाट पास भइसकेको छ, त्यसैलाई नीतिगत निर्णयमा राख्ने हो। पाँचौँमा उपाध्यक्ष 82-83लाई प्रस्तुत बजेट छलफल र संशोधन स्वीकृत भनेको यो सूत्र हो। यो तपाईँले वडाका सबै बजेट अस्ति पास भएका किताबमा भएका विशेष शाखाका बजेट सबै यो योजनाको करिब 400-500 जति योजनाको लिस्ट हुन्छ सशर्त सहितको, त्यसमा इन्ट्री गरेर तान्ने हो, त्यो सूत्र इन्ट्री मात्रै हो, त्यहाँ त्यति राखेको छ। छमा चालु वर्षको योजना आगामी वर्षको लागि दायित्व सार्ने जुन जुन योजनाहरू जुन चाहिँ लागत साझेदारी भनेर पैसा जम्मा गरेका अवस्था छन्, कहीँ बोरिङ खन्ने भनेर अवस्था छ, कहीँ सूर्य नेपालको साझेदारीमा योजना भनेर बनाएको त्यसमा सबै कानुन हुन सकेका छैन। सँगसँगै वार्ड नम्बर 1 को बाटो बनेको छ, अहिले भुक्तानी दिन सकिएन भने त्यसलाई अहिले सार्न पर्ने हुन्छ। वार्ड नम्बर 7 मा पुल बनाएको छ, त्यो पनि सार्न पर्ने हुन्छ, त्यसलाई छैन। त्यस्तै 5 को पुल पनि विचाराधीन अवस्थामा छ, अहिले दिन नसक्ने योजना पैसा नपुगेर रहेका जति योजना सबै चाहिँ जुन सम्झौता भएका छन्, साना योजना होइन, सम्झौता भएका छन्, पैसा लगेको अवस्था छैन, सम्झौता भएर सकिएका छन्, पैसा दिन सकिएको अवस्था छैन। थर्को अस्पताल लगायत जुन जुन सकिन्छ त्यो त्यसैमा जिम्मेवारी सर्छ। सातौँमा चाहिँ सङ्घ प्रदेशका नवप्रधान लगायतका कार्यक्रम भन्ने छ। सङ्घीय प्रदेश सरकारको चाहिँ हाम्रो एउटा चाहिँ वृद्धिमुखी उद्यमशीलता भन्ने छ। नवप्रवर्तनमा पनि गर्न नसकेको अवस्थामा वैकल्पिक रूपमा रहेका पालिकालाई दिन सकिन्छ भन्ने हिसाबले छ, केही रकम राख्नुपर्ने हुन्छ। वृद्धिमुखीमा हामीले 20 लाख राखेको छौँ, त्यसलाई चाहिँ निर्णय खै सभाको भनेर पछि चाहिने भएको हुनाले यो राखिएको, यसमा अरू केही विषय छैन। आठौँमा अनौपचारिक क्षेत्र सामाजिक सुरक्षा कोषको विषय छ। यो वर्ष हामीले 66 जनालाई अनौपचारिक क्षेत्रको सामाजिक सुरक्षा कोषमा ल्याइसकेका छौँ। आगामी वर्ष हामी 34 जना ल्याउँछौँ, 100भन्दा बढी धान्न सकिन्न, किन भन्दा यो 20 वर्षको कम्तीमा 15 वर्षको कन्ट्रिब्युसन हो। दीर्घकालीन भार भएको हुनाले पछिल्लो पदाधिकारीले पनि स्वीकार्य हुनुपर्ने हुन्छ। 34 जनालाई यो वर्ष अब समेटेर 100मै रोकिने हो कि भन्ने हिसाबले यसलाई राखेको। त्यसमा तपाईँहरूले अहिले प्रस्तावमा बढाउनुपर्छ, यसो गर्नुपर्छ भन्ने भए छलफलमा त्यो राख्न सक्नुहुन्छ। नौमा वास प्लान बनाइयो, योजना ब्याङ्क चाहिँ राख्नु भनेर खानेपानी मन्त्रालय प्रदेशले भन्यो। पोहोर चाहिँ 7वटा वडाका 7वटा योजना राख्यो, पैसा आएन। वास प्लान बनाउने निकाले 2वटा योजना दिन्छु भन्यो, त्यो पनि पैसा आएन। तर खानेपानीका योजनाहरू चाहिँ गण्डकी प्रदेशले पैसै छुट्याउन सकेको अवस्था छैन। त्यो आफ्नो चाहिँ गाउँसभाबाट पास भएका डिटेल विवरण ल्याउनुहोस् भन्ने हुन्छ, भोलिलाई पास गरेर राख्नुपर्ने हुन्छ। हामीले गर्न नसके अथवा कतै माग्न सक्नलाई पनि यो सहिलो हुन्छ। दसमा पूर्वाधार लागत साझेदारी र उत्पादन लागत साझेदारी कार्यक्रम कार्यान्वयन भन्ने छ। तपाईँले त्यसमा पल्टाएर हेर्न सक्नुहुन्छ। त दसकोमा कति पर्सेन्ट भन्ने लागत उत्पादनमा भन्ने छ। तपाईँले यसलाई पोहोर अलिअलि उठाउनु भएको थियो, यो गाउँपालिकाले धेरै यो केन्द्रीय प्रदेशकोसित सामञ्जस्य हुने गरेको त्यो विषय छ भने सिँचाइ संरचना निर्माणको लागि गाउँपालिका 65, उपभोक्ता 35, त्यस्तै भवन संरचनाको लागि 50-50, सडक तथा पुलको लागि 60 र 40, खानेपानीको लागि 70 र 30, विद्युत संरचना 70 30, सार्वजनिक निर्माणको हकमा चाहिँ अन्य सार्वजनिक 60-40, विद्यालय संरचना 70 30, कृषि पशुजन्य उत्पादन दस्तावेज विषयमा चाहिँ गाउँपालिका 60, उपभोक्ता 40, सफ्टवेयर र बौद्धिक सम्पत्ति 60-40, कृषिजन्य पशुजन्य स्थानीय कच्चा पदार्थ आधारित रोजगारमूलक उद्योग खोल्नेलाई चाहिँ उद्योगको हकमा मेसिन बाहेकको हकमा चाहिँ 30 र 70 भन्ने छ। यसरी चाहिँ जान सकिन्छ अथवा केही छुटेको छ भने तपाईँले यसलाई पछि राख्न सक्नुहुन्छ। सङ्गठन तथा व्यवस्थापन संरक्षण संशोधन भन्ने छ। यसमा दुईटा कुरा संशोधन अथवा खारेजी छ। एउटा हामीले चाहिँ समायोजन भएका कर्मचारीको दरबन्दी मिलाउनु पर्ने हुने थियो। मोहन सर चाहिँ 7औं तहसहित यहाँ दरबन्दी थियो, त्यसलाई खारेज गरियो। शिव ढुङ्गाना चाहिँ 5औं हुनुहुन्थ्यो, उहाँलाई बडुवासँगै समायोजनमा चाहिँ राजस्व शाखामा छैटौँ इन्जिनियर राख्यो, उहाँ अवकाश हुनुभयो। दुईटै राजीनामा दिइसकेपछि ती समायोजनका पदहरू हामीले राख्न सक्ने अवस्था छैन, त्यसलाई खारेज गरिएको छ। संशोधन भनिन्छ स्वीकृत भएको दरबन्दीभित्रकोमा अहिले प्रदेश गण्डकी प्रदेशको स्थानीय सेवा सञ्चालन तथा गठन आदेश अनुसार 79 अनुसार नियमावली 80 आएको छ। त्यसले चाहिँ के भन्छ भन्दाखेरि पद मिलानको विषय पनि देखिएको छ। कस्तो भन्दा करार दरबन्दी भएकै अवस्थामा पनि त्यो पद छैन भनेदेखि मिलान गर्ने भएको हुनाले पाँचौँबाट बढो हुने छैटौँ पद भएको हुनाले दरबन्दीभित्रकोमा अहिले हाम्रो रोमन पण्डित सर चाहिँ इन्जिनियर हुनुहुन्छ र आकाशजी चाहिँ छैटौँ, उहाँ दुईवटा छैटौँ हुनुहुन्छ, त्यसलाई सातौँ कायम गर्ने करारभित्रकै दरबन्दी भएको हुनाले त्यसको लागि राखेर संशोधन मात्रै भएको छ, अरू केही छैन। खारेज र पदपूर्ति र बाँकी चाहिँ स्थायी पदपूर्ति र पदपूर्ति करारको होइन। लिलाम बिक्री व्यवस्थापन सम्बन्धमा लिलाम बिक्रीको अहिलेसम्म प्रोसेस बुझिसक्नु भएको छ। 3वटा ठेक्का लगाइसक्यो, 3वटा बाँकी छ। अनि पुनः मूल्याङ्कन भने पुनः मूल्याङ्कन त्यही रेट आयो, फेरि ल यो ठेक्का लाएन, लगाइ नसकेपछि अब सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले राय माग गर्ने, हामीलाई चाहिँ आर्थिक ऐनमा एउटा दफा राख्ने, हामीले चाहिँ विकल्प अरू केही कानुनको विकल्प सिद्धिसकेपछि आन्तरिक निर्णय अथवा कानुनी अन्तिम निर्णय हुन्छ, त्यो मन्त्रालयको राय आइसकेपछि त्यसबाट अगाडि बढ्ने, त्यसमा केही छ। भूमि वर्गीकरण कानुनमा 3 वर्ष हाम्रो पुसमा पुग्छ, त्यसपछि अहिले भएका विषय र कानुनले दिएका अधिकार क्षेत्रभित्र रहेर कृषिलाई चाहिँ गैर कृषिमा लान त गाह्रो होला, गैर कृषिका कोही कृषि अथवा त्यस्ता के छन् त्यो मापदण्ड हेरेर हामी चाहिँ अब त्यो समिति कार्यव्यवस्था के अरे स्थानीय भू उपयोग परिषद भन्ने छ, कार्यपालिकै सँगै टिम त्यहाँ छ, त्यही टिमले चाहिँ हामीले यसलाई काम गर्ने हो। अहिले पुसमा चाहिँ संशोधन गर्न पनि कहीँ औद्योगिक क्षेत्रका धेरै गुनासा आएका छन्, त्यो नापी विभागले पहिला औद्योगिक क्षेत्र भनेर तोकिदिएको गाउँपालिकाले होइन, त्यस्ता कुराहरू मिलाउनु पर्छ त्यो विषय हो। लोकप्रिय कार्यक्रम कार्यान्वयन भन्ने छ 14मा, त्यो चाहिँ विभिन्न कार्यक्रम प्रत्येक सरकारमा केही न केही लोकप्रिय कार्यक्रमहरू आउने गर्छ, त्यस्ता लोकप्रिय कार्यक्रमहरू चाहिँ विगत पनि राखिएको थियो। एचआइभी पीडितलाई भत्ता दिनेदेखि लिएर मनोसामाजिक पीडित परिवारलाई भत्ता दिनेदेखि लिएर अन्तर्जातीय सहित दाइजोभुक्त विवाह गर्नेलाई भत्ता दिनेदेखि लिएर सगरमाथा आरोहण गर्ने स्थानीय व्यक्ति भयो भने 5 लाखसम्म अनुदान दिएको अवस्था छन्, कोही हाम्रो म्याग्दे पनि अहिलेसम्म गएको अवस्था छैन। त्यस्तो भयो भने स्मार्ट तथा नगरउन्मुख गाउँपालिका भौतिक संरचना तपाईँहरूले चाहिँ यो सुरुको परिकल्पना यो निर्वाचित पदाधिकारीको अहिले यत्रो हाइवे पनि बनिसकेको छ, त्यो पनि केही न केही कम्तीमा दुईवटा तिनवटा गर्नै पर्ने होला। व्यवसायिक कृषि फार्मलाई चाहिँ हामीले चाहिँ पोहोर पनि सुरु गरेको छौँ, त्यो विषय भयो। अति गरिब विपन्नलाई विद्युतको मिटर बक्सदेखि घर छाउन टिनै नभएका, एउटा टिनको पातै नभएका मान्छे उडाएर लगाए त्यस्ता मान्छेलाई अनि एमएलए सहायतादेखि गरिराखेको अवस्था छ। उत्पादनमा के अरे उपचारमा केही सहायताका विषय होलान्। अनि स्थानीय उद्यमबाट झोल साबुन टोपी अचार गुन्द्रुक मह जे जे कुविन्डो गाउँपालिका खरिद गरी बिक्री गरिदिने विषयदेखि लिएर बसे पनि सहर गाउँले खाने रहर अन्तर्गत अर्ग्यानिक उत्पादनलाई ब्रान्डिङ गर्ने बजारीकरण गर्ने विषय जस्ता विषयहरू त्यसमा छन्। त्यसमा पनि हामी लोकप्रिय कार्यक्रम कार्यान्वयनमा छ। केही कुरा थप्नुपर्छ भन्नुभयो भने त्यसमा राख्न तपाईँहरूले सक्नुहुन्छ। त्यस्तै गरी अर्को विषय के छ भन्नुहुन्छ भने गाउँपालिका सहयोगी भिजनमा चाहिँ धेरै कुराहरू छन्। 5 वर्षमा गर्ने कुरामा तपाईँले अब 2 वर्ष बाँकी छ, 2 वर्षभित्र के गर्न सकिन्छ भन्ने विषयमा अझै पनि तपाईँको वडाका योजनाहरू ती 100 बुँदाभित्रमा यो छुटेछ भन्ने लाग्छ भने अझै पनि चेन्ज गरेर ल्याउन सक्नुहुन्छ। तपाईँले 5 त लगभग भइसकेको छ, तर सूत्रभन्दा अगाडि यो कार्यक्रम चाहिँ प्रभावकारी हुन्थ्यो कि भन्ने लाग्यो भने तपाईँलाई चालुमा 10 लाख नकाट्ने, पुँजीगतमा बाँकी पैसा रहने गरी त्यस्तो ल्याउन सक्नुहुन्छ। त्यसलाई पनि ध्यान दिने भने अब बागमती स्थानीय शासन घोषणा विषयमा अहिले जानकी म्यामले उठाइसक्नुपर्छ, यहाँ उठाएको छ। अहिले मक्सिरसँग हामीले सारियो, अब यसरी सार्ने भने त्यसपछि फेरि सर्छ। अस्ति मक्सिरको सार्ने विषयमा म पनि अनभिज्ञ छु, मलाई पनि थाहा छैन। प्रस्ताव आएछ, सरेछ, सही पनि सबैले भइसकेको छ। कम्तीमा यो पालिकाले अरूले भन्दा पहिला एउटा वडा भन्ने घोषणा गर्ने, केही न केही दुई चारवटा काम छुटेका गरौँ कुन वडा छ भनेर पालिकाले कार्यदल बनाइदियो, त्योबाट प्रतिवेदन आउला अनि केही न केही पहिला गरौँला भन्ने थियो। यो मिसन चाहिँ सफल भएन। यसमा चाहिँ को कसको जिम्मेवारी, को कोले किन कमजोरी भयो, यो विषय हामी सबै मनन गरौँ। यसले गर्दा चाहिँ एउटा पालिकाले घोषणा गर्छ, त्यसपछि भ्यालु पनि हुँदैन। पहिला तनहुँमा कम्तीमा गरौँ। अस्ति बागलुङ घोषणा आएर बोलाइसक्यो गण्डकी प्रदेशमै पहिला हुने कि भन्ने थियो, त्यो सकिगयो, तनहुँ पनि फुत्किन्छ जस्तो देखिसकेँ मैले। यसमा चाहिँ गम्भीर हुन अनुरोध गर्छु। यो किन भन्दा मन्त्रालयले पनि अगाडि गर्ने यो ठुलो राम्रो विषय हो। यो विषयलाई त्यति चाहिँ यो समितिले पनि क्रियाशील हुन सक्नुहुन्न। विशेष सदस्य सचिव एक्टिभ भएर यसो गरौँ भन्ने हो। यो टिमै चाहिँ अलिक कमजोर देखेँ मैले। अर्को मेसिन प्रयोग गरी नजाने उत्खनन अनुमति विषय छ। राजस्व उठाउने विषयमा पहिला पनि त्यही हो, 3 वर्षपछि डुब्ने भएको हुनाले बोर्ड चाहिँ 15 दिन राखिएको थियो, अहिले कम्तीमा 20 दिन दिने गरेर ठेक्का लानलाई त्यो विषय कानुनमा पहिले लेखेको। निजी जग्गा व्यवस्थापन हाम्रो राजस्वको स्रोतकै महत्त्वपूर्ण छ। गण्डकी प्रदेशको आर्थिक ऐनमा भएको दर अनुसार गाउँपालिकाले निजी जग्गाको कार्य ऐन बनाएको छ 77 बनाएको छ, नियमावली कार्यविधि पनि बनाएको छ 78, त्यही अनुसार यो वर्ष पनि कन्टिन्युटी दिने भन्ने विषय हो। 18 केही छैन। जग्गा भोगाधिकार विषय छ। अस्ति मालपोत हिसाब आउनुभएको थियो, उहाँ अब निर्णय गर्ने अधिकारीको निर्णय क्षमता कमजोर भयो, अनावश्यक कानुनी तेर्स्याउने मात्रै भयो भने त्यसले काम गर्न सक्दैन। जसरी भूमि वर्गीकरणमा पहिला तत्कालै मालपोतको हिसाब हुँदाखेरि छिटो क्विक गर्न सकिएको थियो, अहिले त्यो त्यहाँबाट सहयोग पाइएको छैन।
यो विषयमा मैले अध्यक्ष उपाध्यक्षलाई भनेको छु। अब मालपोतले चाहिँ सामान्य गर्ने कुरा नि घरि के घरि के के फर्मेट भनेर एउटा सूचना भने केही कामै नगरिदिएको कारण त्यो रोकिएको अवस्था छ। त्यहाँ पास हुने बित्तिकै सङ्घीय हुँदै मन्त्री परिषदमा गएपछि पास गर्न सकिन्थ्यो। यो अहिले त्यहाँ भएका 12वटा मात्रै होइन, बेग्लै 8वटा अनि 5वटा तिनवटा तिनवटा गरेर लगभग 27वटा कति जग्गा छ, त्यसलाई तानेर त्यहाँ राखिन्छ। फेरि भोगाधिकारीलाई ताकेता गर्ने भन्ने हाम्रो तर्फबाट पहलको विषय हो। कर्मचारी कल्याणको कटी भन्ने छ। यो चाहिँ के छ भन्दा स्थानीय सरकार सञ्चालन ऐनले कर्मचारीहरूको अहिले थायी भएका कर्मचारीको कल्याण कोष गाउँपालिकामै खाता खोलेर राख्ने भन्ने छ। तर अहिले हामीले चाहिँ के गरेका छौँ भन्दा सञ्चय कोषमा चाहिँ अंशदान न्यूनीकरण अन्तर्गत 6% कट्टा गरेर राखिएको अवस्था छ। यसले कानुनले चिन्दैन यसलाई। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले परिवर्तन गरेका छ। अब काटिराखेका साथीहरू त्यहाँ रोक्न पनि सकिएको छैन। अनि यिनले पनि त्यही भनेको छ। अब सङ्घीय ऐन आइसकेपछि छुट्टै व्यवस्था गर्ला भनेर पर्खर हेरेको अवस्था पनि छ। यदि त्यो अवस्था भएन भने हामीले चाहिँ सञ्चय कोषमा पठाउन हामीलाई कानुनले दिएको अवस्था छैन, गरिएको अवस्था छ, अभ्यास छ, कानुनले दिएको अवस्था छैन। हाम्रै गाउँपालिकामा खाता खोलेर त्यहीँ पैसा जम्मा गरेर त्यहीँ लगानी गरेर त्यहीँ वृद्धि गरेर उहाँहरू अवकाश हुँदा दिने पैसा हो। तर यसरी पनि बराबर नहोला, सङ्घीय सरकारले केही न केही अब गाइडलाइन आउला। त्यो कर्मचारी कल्याणको कटी भन्ने विषय त्यही हो। 21 सङ्घ र प्रदेश सरकारमा माग गर्ने समग्र विशेष अन्तर्गत योजनाहरू छुट्टै छनौट सम्बन्धमा भन्ने छ। त्यो चाहिँ पछि कार्यपालिकालाई अधिकार दिएको विषय हो। वैकल्पिक योजना ब्याङ्कमा आयोजना राख्ने भनेपछि वडाबाट आएका योजनाहरू भोलि तपाईँले प्रदेश मन्त्रालय जहाँ जहाँ अनुरोध गरे नि मेरो चाहिँ आयोजना ब्याङ्कमा भएको योजना हो, डिपिआर गर्दा पनि आयोजना ब्याङ्कमै भएको योजना चाहिन्छ, तपाईँले डिपिआर गरिदिनु पऱ्यो भन्यो भने पनि, र सङ्घ र प्रदेशमा माग्दा पनि वैधानिकता खोल्ने भने हुन त झ्यालबाट सिधै टिपाए नि यसो चिटमा दिए पनि योजना स्वीकृत भएकै छन्, तर हाम्रो किताबमै छ है भनेर रातो किताब लिएर तपाईँले टेबल खटाउन सक्ने अधिकार हुन्छ। ती चाहिँ सबै योजनाहरू त्यहाँ राखिदिने हो। अर्को 23 चाहिँ उपभोक्ता समिति मार्फत भएका कामको मर्म सुधार जिम्मेवारी, यो एउटा गम्भीर विषय उठेको छ, तपाईँले ध्यान दिनुपर्ने विषय छ। यो विषय अहिले हामीले चाहिँ अचले माझीलाई भाव र खानेपानीमा देखिसकेका छ। ठाउँ ठाउँमा अहिले गुणादिको खानेपानी पनि देखिसकेको अवस्था छ। उपभोक्ता समितिले योजना माग्छ भने उपभोक्ता समितिको कन्सेप्ट के हो भन्दा आफै काम गर्ने, आफै संरक्षण गर्ने, आफै उपभोग गर्ने, रेखदेख गर्ने, सुरक्षा गर्ने, मर्म समाधान कोषको स्थापना गरेर त्यसलाई दिगो रूपमा सञ्चालन गर्ने। भवन बनाउन उपभोक्ता समिति बनाउने, सकिएपछि अनि फर्केर एकातिर भाग्ने भनेको होइन। यो हिसाबले पनि उपभोक्ता समितिलाई जिम्मेवार बनाउन स्वतः सम्पन्न भइसकेपछि उनीहरूले जिम्मेवार हुन्छन्। भोलि चाहिँ भत्काइदेला, कसैले तार चोर्देला, यस्ता घटनाहरू धेरै बढ्दै गएको अवस्था हुनाले वडाले पनि उपभोक्ता समितिलाई तपाईँहरूकै जिम्मा हो है भनेर चिठी जारी गर्नुपर्छ। गाउँपालिका पनि सार्वजनिक सूचना जारी गर्छ। यो सभाको निर्णय राखिएको छ। भोलि अब चारैतिरबाट आक्रमणको अवस्था छ, जिम्मेवार कसैले नलिने हो भने राज्य बन्दैन। त्यो हिसाबले उपभोक्ता समितिलाई जिम्मेवार बनाउने विषयमा निर्णय राखिएको विषय हो। विभिन्न कोषको रकम तोक आदेश स्वीकृत अधिकार भनिन्छ। विगतमा नि त्यही थियो। 1 लाखसम्मको अध्यक्षको तोक आदेशमा त्यो भनेको मर्मत समाज कोष, विपद व्यवस्थापन कोष, असाध्य रोग आर्थिक सहायता छ। त्योभन्दा बढी 10 लाखसम्म गाउँ कार्यपालिकालाई चाहिँ निर्णय गर्ने अधिकार छ। 10 लाखभन्दा बढी सभाले मात्रै गर्छ, सभाले त्यहाँभन्दा माथि अधिकार दिँदैन। 10 लाखभन्दा बढीको चेन्ज गर्नु पऱ्यो भने हिउँदे सभा लानुहुन्छ, त्योभन्दा तलको चेन्ज गर्नु पऱ्यो भने कार्यपालिका गएर हिउँदे सभाले अनुमोदन गर्नुपर्छ। अध्यक्षले तोक आदेश लाए पनि हिउँदे सभाले अनुमोदन गर्नुपर्छ। यसभन्दा अगाडिका भएका पूर्व प्रशासनिक र अध्यक्षज्यूबाट भएका तोक आदेश अनुमोदन गरियो भनेको त्यो भनेको त्यसलाई स्वीकार्य हो। यो तोक आदेश अधिकारमा अहिले पनि त्यही 1 लाखै राखिएका छौँ। अर्को 82 83 योजना फरफार भने अहिलेसम्मका उपाध्यक्षज्यूको अनुमोदन समिति संयोजक हुन्छ। हरेक योजनाहरू चाहिँ प्रत्येकमा फर्मेटमा सही गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ भिन्न भिन्न दुरुपयोग भएको छैन। अहिलेसम्म भएका कामहरू फरफार गर्ने भनेर कार्यपालिकाले दिएको अधिकारमा सभाले अधिकार गरेका छ। पछि थपाइ अनि बजेट अन्तर्गतका कार्यक्रम र योजना कानुन समाधान भने पछि यदि थपाइ आयो, यदि अहिले अख्तियार आएको छैन, पछि कतिवटा आयो भनेदेखि कार्यपालिकाले त्यसलाई निर्णय गरेर फेरि हिउँदे सभा ल्याऊ भनेर दिएको अधिकारको विषय हो। यसमा केही पनि छैन। थर्को अस्पताल सञ्चालन व्यवस्थापन सम्बन्धमा त्यहाँ एकजना डाक्टर करार गरिएको छ, अहिले स्थानीय आउनु भएको छ, त्यो पनि खुसीको कुरा छ। सँगसँगै अब चाहिँ फार्मासिस्ट एकजना चाहिँ राख्नुपर्ने भयो, त्यसलाई मेडिकल पनि सञ्चालन गर्नुपर्ने भयो। अरू जनशक्ति राख्न सक्ने अवस्था छैन, दरबन्दी छैन, पैसा छैन, दरबन्दी बिनाका तलब खुवाए तलब खर्च लेख्नेबाट असुल उपर भने हुन्छ। अब यिनी हाम्रै जनशक्तिलाई परिचालन गर्ने त्यहीँबाट चलाउनु बाहेक अरू यसबाट मैले केही देख्ने अवस्था देख्दिनँ। योजना कार्यान्वयन र उपभोक्ता समितिको योगदान सम्बन्धमा भन्ने छ। यो चाहिँ उपभोक्ता समिति योगदानमा चाहिँ पहिला 10 देखि 20% भन्ने थियो, हामीले चाहिँ 10% राख्यो। किन भन्दा उपभोक्ता समितिले अहिले पछिल्लो चरणमा कामै नगर्ने अवस्था छ, 10% राखेपछि त्यसै भित्र गर्ने अरू उपाय छैन। त्यहाँभन्दा बढी 15, 18, 20 केही राख्नुपर्ने आवश्यक छैन, किनभने उहाँले काम गर्नु न अर्कोलाई दिने वर्ष त्यो औचित्य छैन। सवारी साधन अनुमति नवीकरण सम्बन्ध गाउँपालिकामा यी तपाईँ टेम्पो सेम्पो तिन पाङ्ग्रेहरू देख्नु भएको छ। बाहिर हल्ला के गरिदिनु भन्दा गाउँपालिकाले महिना 5,000 दरले 60,000 कर लिएछ भनेर अरूलाई दर्ता नदिने तर्साइदिने, यहाँ नवीकरण 5,000 नवीकरण जस्तो पनि नतिर्ने। यहाँबाट चाहिँ पहिला सिफारिस लिने, पोखरा यातायातमा लैजाने, यातायातबाट हामीले रुटसहित यहाँ चलाउन ठिक छ भनेर दिएका आधारमा गाडी कम्पनी ल्याउने, कम्पनी ल्याएपछि एउटा तिन पाइले हाल्यो भने 5-7 लाख लिएर अर्कालाई बेच्ने, अनि गाउँपालिकाले कर नतिर्ने, अरूलाई प्रतिस्पर्धा गर्न नदिने, हल्ला मचाउने। अहिले साउन 1 गतेबाट अनिवार्य रूपमा करको दायरा आउने, त्यसपछि चाहिँ यो करको दायरा नआएदेखि नवीकरण नगरेमा बन्द गर्नुपर्ने भयो। यो हिसाबले पनि सवारी साधन अनुमति र नवीकरण सम्बन्धमा यो विषय एजेन्डा 29। 30मा करार नीति तथा सम्झौता नवीकरण सेवा सुविधा। यसभन्दा अगाडिका हाम्रो चाहिँ करिब 60-70 जना स्वास्थ्यतर्फ, हाम्रो विभिन्न कार्यक्रमतर्फ जम्मै करार हुनुहुन्छ, उहाँहरूको चाहिँ तलब खुवाएको विषय र त्यसलाई अनुमोदन गरेको विषय हो। खानी अनुमति सम्बन्धमा वार्ड नम्बर 5 मा चाहिँ खानी सञ्चालनको लागि आइ गरेर खानी विभागबाट स्वीकृत भएर आएको अवस्था छ। आइसकेपछि वाल लाउनु पर्ने अवस्था त्यो 22वटा बुँदाका शर्त छन्, त्यहाँ हेर्नु होला, यति बेला तपाईँले पक्कै पढ्नु भएको छ। यो शर्त पालना गर भनेर अनुमति दिने गाउँपालिकाले यो दिने फेरि 20 वर्षलाई हो। तपाईँले सोच्नुहोस् है, यो गम्भीर विषय हो। 20 वर्षलाई एकैचोटि लाइसेन्स दिने हो। यो लाइसेन्सको बारेमा उसले ऋणदेखि लिएर सबै काम गर्न सक्छ, पछि अगाडि बढ्न सक्छ। अब यो विषयमा हामीलाई कानुनले दिएका रोयल्टी लगायतका विषयहरू, सङ्घीय कानुनले दिएका विषय बेग्लै छन्। स्थानीय सेवा शुल्क लिन सक्ने भन्ने विषय छ। त्यो स्थानीय सेवा शुल्क कति लिने भन्ने विषयमा पनि तपाईँलाई छलफल गर्नुपर्छ, त्यो आर्थिक ऐनमा हाल्नुपर्ने विषय छ। कर कानुन बिना कर लिन पाइन्न भन्ने व्यवस्था भएको हुनाले यसको स्थानीय विकास सेवा शुल्क कति लिने, सँगसँगै कतिपय पालिकामा म धादिङमा बस्दाखेरि के देखेको थिएँ भन्दा नगर प्रहरी अथवा कुनै एउटा जनशक्ति राख्यो भने त्यो जनशक्ति तलबधरि उसैले दिन्थ्यो, त्यसलाई रुजु गर्नुपर्ने हुन्छ। प्रति टिप कति निस्क्यो त्यहाँ चाहिँ उसले चाहिँ औसतमा निकालेर सबै नापेर निकाल्न सकिँदैन। दैनिक त्यहाँ गेट बनाएर एउटा सुरक्षाकर्मी त्यहाँ राखेर त्यो सुरक्षाकर्मीको तलब पनि उसले दिनुपर्ने हुन्छ। यही विषयमा त्यहाँका स्थानीय दुई चारजनाले चाहिँ उजुर हालेको हिसाबले खानी विभागमा उजुर हालेको, गाउँपालिकामा उजुर हालेको, वन कार्यालयमा उजुर हालेको, अख्तियारमा उजुर हालेको। अनि गाउँपालिकाले त हामी त कानुनभन्दा बाहिर गएको छैन, अनुमति दिएकै छैन भन्ने हिसाबले हामीले केही गरिएन। खानी विभागले फेरि गाउँपालिकासँग अस्ति जवाफमा आयो, के भयो अनुमति दिएको केही हो कि होइन, के भएको भनेपछि भएको छैन अनुमति, यस्तो यस्तो भनेर पठाइएछ। यो विषयमा 22 वटा शर्त पालना गरेर 20 वर्ष दिने विषय स्थानीय सेवा शुल्क, अरू त सङ्घीय कानुनले तोकेका विषय छँदैछन्, यो लिने भनेर उसले चिठी लेखेको छ। 20 वर्ष दिने विषयमा सेवा शुल्क दिने विषय, त्यहाँ चाहिँ सुरक्षाको लागि पोस्ट बनाउने विषय, नगर प्रहरी राख्ने कि अर्को व्यक्ति करार गर्ने र त्यो तलब उसले दिने विषय कसरी गर्ने भन्ने विषय गम्भीर विषय छ। यो चाहिँ किन भन्दा खानी विभागलाई पनि मुद्दा लाएर करोडौँ रुपियाँ मुद्दा लगाएको अवस्था छ। जोखिमभित्र पनि राजस्व त लिनै पर्ने छ, अनुमति उता आइसकेपछि दिन पनि मिल्ने अवस्था छ, तर हामीले त्यहाँ वातावरण रूपमा असर पर्ने नपर्ने, अरू जग्गा धनलाई असर पर्ने नपर्ने, खोला नालाको बगान क्षेत्रलाई केही असर पर्ने नपर्ने, 20 वर्ष दिँदाखेरि लाइसेन्सको प्रावधानिक कानुनमा 20 वर्ष छ, त्यसले केही असर गर्ने नगर्ने, सेवा शुल्क के लिने भन्ने विषय सोचेर गर्नुपर्ने अवस्था छ। यसलाई चाहिँ हामी अध्यक्ष उपाध्यक्ष म सहित एकचोटि हामी पहिला खानी विभाग पनि जान्छौँ त्यो उजुरी आइसकेको विषयमा। त्यसपछि अख्तियारसँग चाहिँ हामीले राजस्व लिने विषयमा यसमा चाहिँ चाँडै किनारा लगाइदिनु हुन भनेर चिठी लेखिसकेको अवस्था छ पहिले, त्यो विषयमा पनि राय माग गरिन्छ। र सेवा शुल्क के लिने भन्ने विषय तपाईँहरूसँग सबैसँग सुझाव लिएर आर्थिक ऐनमा राजपत्र प्रकाशन गरेर सेवा शुल्क लिएर अनुमति चाहिँ दिइन्छ। अनुमति दिनुभन्दा पहिला यी कुरा ध्यान दिनुपर्ने छ। यो विषय मैले एक किसिममा जनाएँ। पटक्कै खैला अनुमान भनेको कहिले कहिले अनुमान गरे हुन्न, थर्को अस्पताल तत्काल ल्याउनु पऱ्यो भने कस्तो हुन्छ भन्दा गाउँपालिका, वडा, अस्पताल यी जम्मै जोडेर 5-5 लाखको फर्निचर छ भने 15 लाख जोडेर किन टेन्डर लैनस् भनेर मैले पहिले गर्ने भएको हुनाले अस्पताललाई तत्काल चाहियो, त्यतिखेर गरियो, त्यो डिजाइनको पार्टिसन गर्ने पहिले थाहा हुने कुरो भएन। कहिले कहिले वडालाई फर्निचर चाहिन्छ त्यो ल्याउनु पर्ने हुन्छ, त्यसलाई चाहिँ अनुमोदन भन्ने विषय अरू केही छैन। गाउँपालिका स्तरीय बहुवर्षीय तथा गौरवका आयोजना छनौट भनिन्छ, त्यहाँ 8-9 वटा चाहिँ त्यहाँ राखिएको छ। तपाईँले यो पनि छुट्टै सर राख्नुपर्छ भन्ने हो, त्यो किताबमा राख्ने विषय हो, भन्नु टिपेर दिनु होला। गौरवका आयोजना भनेको अब सङ्घीय सरकारको त अर्बभन्दा बढीका ठुलो आयोजना भन्ने गरिन्छ। अब गाउँपालिकाको गौरवको आयोजना राख्दाखेरि कम्तीमा करोडभन्दा तलको राख्न हुँदैन है, न्यूनतम लागत अनुसार करोडभन्दा तलको राख्न हुँदैन। गौरवको अलि ठुलै खालको आयोजनालाई तपाईँले सिफारिस गर्नुहोला। अर्थले माझीलाई भावर खानपान योजना हस्तान्तरण सम्बन्धमा भनेको यो उपभोक्ता समितिलाई हस्तान्तरण गर्ने हो, छिटै उद्घाटन पनि गर्नु छ। दुई फेरसम्म तार चोरी भयो, पहिलोचोटि ठेक्कादार चोरी भयो, फेरि किनेर ल्याएको हालेको ल्याएर चलाउन नपाउँदै चोरी भएको अवस्था छ। उपभोक्ता असाध्यै प्यासिभ छ, त्यसलाई वडा कार्यालय वडा अध्यक्षले सक्रिय नै गर्नुभएको छ। यसलाई चाहिँ अब चाहिँ उपभोक्ता समितिलाई जिम्मेवार बनाउने, हस्तान्तरण गर्ने, पानी चलाउने काम गर्ने, यो विषय यहाँ राखेको। विभिन्न प्रतिवेदन अनुमोदन भनेको अस्ति चाहिँ सुशासन समिति, सार्वजनिक लेखा समिति, योजना अनुगमन समिति, त्यस्तै न्यायिक समिति लगायतका संस्था क्षमता विकास समिति 5वटा समितिले प्रतिवेदन पेस गरेको छ, त्यो हो। गैसेसका योजना 36 भनेको चाहिँ गैसेसले योजनाहरू पेस एउटा चिली नेपालले मात्रै प्रयोग गरेको छ, पेस गर्नुभएको छ, त्यही मात्रै हो। अर्को प्रधान रोजगार कार्यक्रम योजना स्वीकृत भनेको योजनाको लिस्ट चाहिँ माएर यहाँ राख्ने, तानेर राख्ने, अरू केही छैन। दरेट 82-83 दरेट कार्यपालिकाबाट निर्णय गरी स्वीकृत गर्नु भन्ने छ। अहिलेसम्म आएको भए सकिन्थ्यो, प्रायः चाहिँ कानुनमा असार 20 भित्रै स्वीकृत गर्ने भन्ने छ, त्यसको लागि राखेको। सञ्चार योजना ठेक्काको म्याद थप सम्बन्धमा भनेको अहिले चाहिँ अब म्याद थप्नै पर्ने, पैसा कहाँबाट बिहोर्ने भन्ने अवस्था सङ्कट आयो। यो कोल्ड स्टोरको देख्नु भएको छ अहिले विभाजन केन्द्रको, अब पैसा फ्रिजबाट जाने भयो, ठेकदारले काम सक्ने एउटा सङ्कट त्यहाँ आएको छ। अर्को 5को चाहिँ तटबन्ध निर्माणको त्यो पनि सकिएला जस्तो अहिलेसम्म देखिया छैन, सक्यो भने हो, नत्र सकिएला जस्तो छैन।
ठेक्काका विषयमा म्याथ थप्ने विषय हो र उपभोक्ताका पनि त्यही बेला म्याथ थप्नुपर्ने हुन्छ। अर्को कन्टिजेन्सी आय व्यय सूचित भन्ने छ त कन्टिजेन्सी आय व्ययमा तल चाहिँ कोलेनकाबाट सङ्घीय सरकार आउने समग्र विशेषको 1 रुपियाँ दिँदै दिँदैन, कुनै हालतै दिँदैन, प्राविधिक फिल्ड भत्ता भन्ने मागे पनि पैसा दिँदैन, त्यो अनुमान मात्रै गरिरहेको छ तल। अर्को हाम्रो कन्टिजेन्सी तर्फबाट प्राविधिक फिल्ड भत्ता सवारी चालकको टिएडिए लगायत सवारी चालकको सवारी साधन मर्मतदेखि लिएर त्यहाँ क्षेत्रको शीर्षक राखेको छ। जति आउँछ खर्च भएको आधारमा मात्रै खर्च गर्न सकिन्छ। जस्तै यो वर्ष चाहिँ 3 करोड खर्च भयो भने उदाहरणको लागि 10 करोड खर्च भयो भने 30 लाख खर्च गर्न पाइयो, 10 त्यहाँ 30 योजनामा पहिले घटाएर राखिन्छ, योजना पुरै पैसा दिइन्छ। त्यसैलाई 10 करोडको योजना छ भने 10 करोड 30 लाख गरेर 30 लाख प्रस्ताव चाहिँ पहिले राखिन्छ। त्यसलाई सम्बन्धित हो, अनुमानित हो, त्यहाँ त अरू खास एक चाहिँ त्यति आउँछ भन्ने अनुमान चाहिँ अधिकतम गरे हो, त्यति पैसा आउँदैन। किन भन्दा हामीले 68 करोड अनुमान गरे जस्तै त्यस्तै पैसा आउँदैन। वर्गीय शीर्षकभन्दा एक रकम खर्च भनेको जस्तै डम्पिङमा सम्भवपूर्व कोष भनेर राख्यो भने किन डम्पिङ भन्छ, त्यस अन्तर्गत सङ्घीय सरकारकोमा 1 करोड 80 लाख यति चाहिँ ल्यान्डफिल साइटको लागि, प्रदेश सरकारकोमा 60 लाख चाहिँ 5 नम्बर वडाको बाटोको लागि भनेर त्यसलाई व्याख्या गर्नुपर्ने हुन्छ। त्यस्तै चाहिँ डम्पिङमा भएको पैसाहरू मर्मत समार कोष भन्यो भने 7वटै वडाका दसैँ आसपासका भदौ असोज र जेठ असारमा पर्ने मर्मतका कामहरू सानातिना मर्मत भन्ने खालको हुन्छ। त्यसरी व्याख्या चाहिँ ठुलो डम्पिङमा राखेका कार्यक्रमलाई व्याख्याको निर्णय हो। अर्को तलब भत्ता दायित्व वहन सम्बन्ध त्यहाँ देख्नुहुन्छ कुन कुन कर्मचारीको तलब भत्ता दायित्व गाउँपालिकाले बेहोर्छ भन्ने चाहिँ 42 नम्बर निर्णयमा छ। त्यहाँ सूचना प्रविधि अधिकृतदेखि लिएर अनि हाम्रो चाहिँ पञ्जीकरणका एक कुमारजी र हाम्रो अक्षय भाइकोदेखि लिएर सामीका दुईजना निशादेखि अर्को म्याम हुनुहुन्छ। त्यस्तै गरी पशु सेवाको हाम्रो चाहिँ दिवसजी हुनुहुन्छ, सँगसँगै वार्ड नम्बर 3 को सहायक म्याडम हुनुहुन्छ, उहाँहरूको सहित यो हाम्रो सानो गरिब विशेष कार्यक्रम उहाँहरूको पनि तोक्को तलब छ, त्यसलाई स्केल दिएछ, त्यही अनुसारले हामीले थप्ने गरेको छ। तिनै विषयहरूलाई राखिएको छ। कर्मचारी व्यवस्थापन सम्बन्धमा 3 सदस्य सबैलाई थियो, अध्यक्ष उपाध्यक्ष म 3 जना छौँ। विवाद समाधान गर्न, द्वन्द्व व्यवस्थापन गर्न, वडाबाट गाउँपालिका अथवा गाउँपालिका वडा सरुवा हुन अथवा अन्यत्रबाट सरुवा आउनलाई सहमति दिन अथवा अन्यत्र सरुवा भई जान सहमति दिन, यो कार्यालयले काम गर्ने गर्छ, त्यो विषय हो। बेरोजु खर्च सम्बन्धमा बेरोजु पनि हामीले चाहिँ दुई चारवटा कुरा चाहिँ के समस्या आएको छ भन्दा तपाईँले ढुक्कसित कहीँ पनि जवाफ दिनुपर्छ। गाउँपालिकाको बेरोजु अरूको भन्दा कम हो, तर कहिले कहिले अरूले जिते भनेको कारणमा के कारणले हो भन्ने कुरा बुझ्नुपर्छ। भानुले किन जितेको भन्ने कुरामा हामीले ढुङ्गागिटी बालुवा अन्तर्गतबाट करिब 3 करोड आम्दानी गऱ्यौँ भने 3 चौको 12 1 करोड 20 लाख प्रदेश सरकारलाई दिनुपर्छ। त्यो पैसा हामीले दिएका छैनौँ, त्यो पैसा नदिएपछि दिनपर्ने भनेर बेरोजगार तानिएको छ। त्यस्तै यहाँ पोहोर 98 लाख हाम्रो त्यसरी तानिएको छ। अब विगत वर्षदेखि पनि यसरी तानिँदै आयो, लगभग अहिलेसम्म हिसाब गर्ने हो भने त करिब 4 करोड जति प्रदेशलाई फिर्ता दिनु पैसा दिएछ छैन, कानुनले दिनुपर्छ भन्छ, तर हाम्रो योजना चाहिँ अल्पत्र पर्ने भएपछि हामीले नदिएको। यस्तै अवस्थाले ब्याङ्कले शुक्लाले दिने नि उनीहरूको पनि होला, उनीहरूको पनि जस्तै ब्याङ्कको 13 करोड 18 करोड 36 करोड भनेको छ, त्यहाँ वर्षमा 15 करोड भने 15 चौको 60 6 करोड त प्रदेशलाई दिन्छ, 4 वर्ष दिनु भने 6 चौको 24 करोड त त्यो निस्किन्छ। त्यसरी पनि निस्किएको छ बेरोजगार खाएर मासेर मात्रै होइन। त्यस्तै हाम्रो पनि यो प्रदेशलाई फिर्ता दिने पैसा दिन नसकेका कारणले अरूको भन्दा बेरोजु बढेको, बेरोजु अरूको भन्दा घटेको। यो कुरा चाहिँ तपाईँहरूले अन्त जवाफ मिलाउनुपर्छ, तर दिनुपर्ने हामीले दिएको छैन, किन भन्दा आन्तरिक स्रोत सङ्कुचन भयो, योजना धेरै भयो, सङ्घीय अनुदान पनि भने जस्तै आउन सकेका छैन, प्रदेशको पनि त्यति आउन सकेका छैन, त्यसले गर्दा हामीले दिन सकेका छैन, कानुनमा दिनुपर्ने हुन्छ। अर्को विभिन्न कोषको खर्च अनुमोदन सम्बन्ध हुन्छ। विभिन्न क्षेत्रको विपद व्यवस्थापन कोष त्यताका अहिले बाढी पहिरो ल्याएर तोक आदेश भएको छ, अझ 5,000 10,000 लाउनुपर्छ, पैसै छैन, आगो लागि भएको छ, त्यस्ता कुरामा दिएको खर्च हो। सडक मर्मतको मोडल सूची यसलाई चेन्ज गर्नुपर्ने भयो। यसलाई किन ल्याइएको भन्दा 7वटै वडामा 7वटा उपभोक्ता समिति गठन गरेर झार काटेर भएन। अब भदौ असोजमा कहाँ कहाँको बाटो भत्केको वडाले लिस्ट ल्याउनु पर्यो, प्राविधिकले नामजद गर्नु पर्यो। त्यही आधारमा अब दुई तिनवटा विकल्प राखिएको छ त्यहाँ हेर्नु होला। एउटा विकल्प कि हामी डोजर भाडा लिउँ, तेल हालौँ र हामीले जम्मै 7वटा कुदाउँ, त्यसले राम्रो हुन्छ। दोस्रो 7वटाको इस्टिमेट निकालेर टेन्डरमा लैजाउँ, भदौमै टेन्डरमा लैजाउँ, अनुमानित गरेर लैजाउँ, त्यति वटा क्वान्टिटी पुर्याउने गरेर गरिदिउँ, त्यो दोस्रो विकल्प हुन्छ। तेस्रो विकल्प हो भने एउटै उपभोक्ता समिति गठन गर्ने कसरी गर्ने त्यसलाई गर्न सकिनुपर्छ, तर काम देखिनु हुनु पर्यो। सकेसम्म डोजर भाडामा लिएर तेल गाउँपालिकाले हालेर बरु महिनै दिन कुदाइदियो भने त्यसले राम्रो गर्छ। त्यो अनुमान चाहिँ फेरि वडाको प्राविधिक वडाको जनप्रतिनिधिले सँगसँगै हेरेर हाम्रो यो टोलमा यहाँ बाँकी छ भनेर लानु पर्यो। त्यो पनि सडक परियोजना बनिएको छ। अब जहाँ पातै चाहिँ फेरि मर्मतको नाममा पाखो खन्न जान भएन, नयाँ ट्र्याक खन्न भएन, सडक यातायात परियोजना खन्ने यति मिटरको बाटो हुन्छ भन्ने, अनि त्यहाँबाट फेरि नयाँ ट्र्याक खन्दिनँ भनेर सुकिर गरेर किताब तयार गर्ने, त्यो ट्र्याकभन्दा बाहिर जान सकिँदैन। फेरि कानुनलाई पनि ध्यान दिनु होला। यसलाई यो मोडल चाहिँ राखिएछ, त्यो मोडलमध्ये कुन ठिक लाग्छ अथवा ती तिनटै मोडल अहिले सभामा राख्न सकिन्छ।
अर्को दिव्य विकासको लक्ष्य सन् 2030 सम्म नेपाल सरकारले अन्तर्राष्ट्रिय रूपमा प्रतिबद्धता गरेको छ। बाल मृत्यु दर यति, मातृ मृत्यु दर यति, गरिबी यति घटाउँछु, साक्षरता दर यति बनाउँछु, प्रति व्यक्ति आय यति बनाउँछु भनेर गरेको छ। त्यसलाई तारतम्यता हुने गरेर बजेट बनाउनुपर्छ। अब दिगो विकास मैत्री बजेट छै छैन भनेर सोध्छ भोलि मन्त्रालयले सोद्धा, अनि विभिन्न सूचकले सोध्छ, त्यो हिसाबले पनि। अनि 16औं योजना पनि बनाएको छ, हाम्रो दोस्रो आवधिक योजना पनि बनाएको छ। ती तिनटै अन्तर्गत छ है मेरो वडाको कार्यक्रम, मेरो विषय शाखा कार्यक्रम भन्न सक्ने हो र कार्यान्वयन गर्ने खर्च गर्ने भने हो। त्यो 16लाई त्यही हो, त्यो 17 27लाई। अख्तियारी बमोजिमको बजेट घटी भएमा खर्च भुक्तानी मिलान तपाईँलाई यो वर्ष पनि छ। यो वर्ष मैले के भनेको छु भन्दा जहिले पहिला काम भ्याएर बिल भरोसा त्यहाँ तोक्लाएर दर्ता गरेको छ, तिनलाई हामी 25 गतेसम्म चेक काट्छौँ, नपुगेकोलाई सकिएन हजुर भनेर लिस्ट तयार गरेर हामी किताबमा तानिदिन्छौँ। सम्झौता भएको कार्यक्रम पैसा त दिनु पऱ्यो। अर्को वर्ष पनि फेरि त्यही होला नि त हालत त। अहिले चाहिँ 5 करोड उठाउँछौँ भन्दा 4 करोड समथिङ 10 लाख जति उठ्यो, करिब 1 करोड उठ्न सकेन। अर्को वर्ष त 11 करोड प्रस्ताव छ, अहिले यही हो भने त अर्को वर्ष त सकिन्छ। त्यसले के हान्छ भन्दा झन् अर्को वर्ष चुनावको बेला हान्छ, योजना भुक्तानी दिन सकिन्छ, बजेट माइनसमा लान सकिँदैन। त्यो हिसाबले पनि अख्तियारी बमोजिम अहिले जो जसलाई वडालाई दिएको अख्तियारी, विषय शाखालाई दिएको अख्तियारी, मानव कृषि शाखालाई 1 करोड दिएछ। बजेट एभरेजमा चाहिँ हामीले अनुमान गरेको 16 करोड अथवा कति छ पुँजीगत बजेट छ भनेदेखि त्यसमा 4 करोड जति नआउने अवस्था भयो भने अहिले केन्द्र सरकारबाट आउने 1 करोड 58 लाख अहिलेसम्म आजको दिनसम्म आएको अवस्था छैन। त्यो हिसाबले अब प्रत्यक्ष विशेष शिक्षक पनि मागिएछ, त्यो समय आएको छैन। यो हिसाबले अख्तियारी यदि घट्यो, गाउँपालिका अनुमान गरेको राजस्व हामी 6 करोड त उठाउँछौँ कि भन्ने छ। यो वर्ष किन चुनौती छ भन्नुहुन्छ भने निकासी कर फोहोर फाउन लागेको, तपाईँले के बुझ्नुहोस् भन्दा फाउन सधैँ हामीले छुनै पाइँदैन। ल चैता फाउन विज्ञापन सूचना निकालियो, ठेक्का निकालियो, चैता कसैले ठेक्का हालिदिएन भने निकासी कर 1 करोड गर, 88 लाख त गर, अनि राजस्व त पोहोर जति उठ्दैन। तपाईँले यसरी तथ्यमा आधारित विश्लेषण गर्ने हो। त्यो हिसाबले अख्तियारी अथवा अहिले दिएको सिलिङ अन्तर्गत बजेट घट्यो भने सोही अनुसार योजना गर्छ, त्यो हिउँदे सभाले कटौती गर्छ, त्यसको लागि राखेको विषय। अर्को उनको त सामुदायिक वन कर समिति हो, प्रत्येक वर्ष राखिएको छ, सेवा रोकानी भनिएको छ। अब यसलाई चाहिँ वन सम्बन्धी छलफल यो चाहिँ वातावरण समितिले अग्रसरता दिनुपर्ने हो, 5 वटा यसलाई ध्यान दिनुहोस्। लिलाम हुने सामग्रीको सुरक्षा व्यवस्थामा नगर प्रहरी र स्थानीय नागरिक त्यहाँ 5 देखि लिएर 3 काबाट 2 ठाउँ छ, नगर प्रहरीलाई खटाउने भन्ने हो। सम्पत्ति मूल्याङ्कन भन्ने छ, यो तपाईँहरूलाई चाहिँ के राखिएछ भन्दा सम्पत्ति मूल्याङ्कन गर्ने विषय तपाईँले चलन चल्तीको बजार मूल्यलाई पहिला लिइँदैन, जिल्ला दर रेट अनुसार, मालपोतको दर रेट अनुसार, हाम्रो चाहिँ अहिले यहाँ सम्पत्ति मूल्याङ्कनको यो आज चाहिँ पास भएको छ नि, त्यो अनुसार सम्पत्ति मूल्याङ्कन गर्ने हो। त्योभन्दा बढी गर्नु पर्यो भने विदेश जानलाई चाहियो भने तपाईँले चिठीमा झ्याप्प सही गरिदिनु, भोलि लगेर तपाईँलाई विदेश भन्छ ब्याङ्कमा भ्यालुएसन मात्रै हाल्ने। भ्यालुएटरले लाइसेन्स चाहिँ नेपाल इन्जिनियर काउन्सिलबाट सूचीकृतवाला लाइसेन्स प्राप्त इन्जिनियरले यति हो भनेर मूल्याङ्कन गरेको प्रमाणपत्र बुकै तयार गरेर ल्यायो भने त्यसका आधारमा बजार मूल्यका आधारमा मात्रै मूल्याङ्कन गरिदिनुहोस् भनेर हो, त्यो विषय हो। विज्ञापन गरेर ठेक्का व्यवस्थापन, 1 वर्षलाई ठेक्का लगाएको ठेक्कै लाग्यो, 2 वर्षलाई लाने र न्यूनतम मूल्य पोहोरको मूल्य छ, त्यसमा प्रदेशको कानुन हेरिन्छ। हाम्रा टेन्टेटिभ कति छन् बोर्ड सोड यताउति सम्भावित नगर प्रहरीले पोहोर ल्याइसकेको अभिलेख छ, त्यसका आधारमा यति जाला भनेर ठेक्का लैजाने विषय हो। विद्यालय कर्मचारीले बालिका शिक्षक तलब करार शिक्षक चलाउन छ, पोहोरका छन्, अहिले चाहिँ अलिक घटाउने गरेर सिलिङ दिएको अवस्था छ, नभई नहुने ठाउँ राख्ने कि भन्ने छ, त्यो हिसाबले निर्णय राखेको। अनि विभिन्न समितिको प्रतिवेदन अनुमान भइसक्यो। विषय समिति र शाखा सम्बन्ध भनेको हरेक विषय समितिका शाखाले काम गर्दाखेरि यहाँ विषय समितिका संयोजक वा उपसंयोजकको अनिवार्य उपस्थिति यहाँ गर्ने भनिएको छ। स्वास्थ्य भएन भन्नलाई कृषि र पशुका भयो भने बहन सर अथवा बद्रिका म्याडम उहाँहरू दुईटा मध्ये एउटा उपस्थितिमा त्यो कार्यक्रम भएको हुनु पऱ्यो भनेर हरेक विषय क्षेत्रका चाहिँ त्यो जिम्मेवार बनाएको पहिला पनि गर्ने गरिन्छ, त्यो शाखाले चाहिँ त्यो गर्नुपर्ने हुन्छ। करार पद्धति भन्ने छ, यसमा चाहिँ करार पद्धतिमा एउटा चाहिँ हामीले चाहिँ थप अस्पतालको लागि फार्मासिस्टको व्यवस्था एउटा गर्ने हो कि भन्ने छ। एउटा दर्ता चलानीमा नि यहाँ खाली भएको हिसाबले हो त्यो करारको दरबन्दी हामीले स्वीकृत गरेको, तर धेरै धेरै करार कर्मचारी थप्ने आन्तरिक भार वहन गर्दै लाने भन्ने समय छैन, अहिले धान्न सकिन्न राज्यले। त्यो विषय त्यहाँ प्रस्ताव राखेको छ, बोर्ड राखेर गरेको होइन। अब के गर्ने भन्ने कुरा पछि कार्यपालिकाले गर्ने भने गरिदिउँला, यहाँ सभामा निर्णय राखेपछि भोलि गाउँसभा निर्णय बिना किन गरिस् भन्छ भनेर यो किताबमा हाल्नु खोजेको। मनसुन जाने बाढी घरका पैसाहरू अहिले गाउँपालिका आउने गरेको छ। जो जो छन् पहिला हाम्रा 41 जना स्वीकृत भएको मध्ये जतिका सकिए भुक्तानी भयो, बाँकीका विषयमा पनि यहाँ आइसकेपछि त्यसलाई निर्माण गर्ने 10% गाउँपालिका हाल्ने विषय हो। शाब्दिक जिम्मा विभाग रकम भनेको पहिला साबिक जिल्ला विकास समिति यहाँ काम गरेका स्थायी कर्मचारी हुनुहुन्छ हाम्रो श्रीराम सर, शिवजी सर लगायत जीवी आउने साथीहरू, त्यसको चाहिँ 400 400 800 12 8 96 9600 चाहिँ एकजनाको वर्षमा जम्मा गरिनुपर्ने हुन्छ, त्यही विषयहरू केही पनि छैन। विभिन्न क्षेत्रगत विषय कार्यान्वयन भन्ने छ, त्यहाँ सवारी भाडा भन्ने पनि छ। हामीले चाहिएको बेला मात्रै लिन्छौँ। गाडी भाडामा चाहिँ यो वर्ष हामी चाहिँ एउटा गाडी थन्किसकेको अवस्था छ। साउन भदौ असोज हाम्रो चाहिँ खासै योजना सुरु हुन लिइँदैन, कार्तिक गरेर लिङदेखि लिएर त्यहाँ चाहिँ क्षेत्रगत विषयका त्यहाँ व्याख्या गरेर चाहिँ दुईवटा कुरा त्यहाँ हेर्न सक्नुहुन्छ। प्राविधिक फिल्ड भत्तामा अलि मर्का पऱ्यो भन्नुभएको छ, थोरै संशोधन गरिएको छ।
अब 10,000 भएकोलाई 12 बनाइएछ, 8लाई 9 राखिएछ, 6लाई 8 राखिएछ, किन भन्दा त्यसमा कर पनि काटिन्छ। अब खट्यो खट्यो गर्नुपर्ने हुन्छ, उहाँहरूले लिने त्यही हो, फेरि टिएडीए थप टिएडीए पनि दिन मिल्दैन। त्यो हिसाबले प्राविधिक फिल्ड भत्तालाई चाहिँ त्यो कन्टिन्जेन्सीबाट आउने पैसा उहाँहरूलाई चाहिँ काम बढी खट्नु पर्ने भएर त्यसलाई थोरै संशोधन राखेको थिएँ मैले। त्यस्तै गरी कर्मचारीलाई अधिकार प्रदान भनेको यो तोकादेश लगायतका सम्पूर्ण अधिकारहरू चाहिँ कर्मचारीमै सुरुमा योजना नियम आयो भने तोकै लागिहाल्नु पर्ने हुन्छ, त्यसलाई चाहिँ अधिकार नियमित रूपमा प्रदान गर्ने भने खर्च गर्ने अख्तियारी अध्यक्षले आज बजेट पास भइसक्यो भने 7 दिनका दिन आज 16 भनेपछि मलाई 23 गतेभित्र ल आगामी आर्थिक वर्षको खर्च गर्ने र अख्तियार दिएछु भनेर चिठी दिनुहुन्छ। र सभाले चाहिँ तोकादेश लगायत त तपाईँ अधिकार चाहिँ तपाईँलाई कानुनभित्र रह्यो भने अब त्यसै खर्च होइन भने होइन, प्रचलित आर्थिक ऐन, विनियोजन ऐन, प्रचलित कानुनभित्र रही खर्च गर्ने गरेर अधिकार प्रदान गर्ने भन्ने हो। आर्थिक विपन्न घर निर्माण, यो घर निर्माण चाहिँ हामी चाहिँ 48वटा घर भइसक्यो, 16 र 32 गर्दा 48वटा घर भयो। यो वर्ष 90 लाख छ, एउटाको टेन्टेटिभ 10 लाखको कस्ट इस्टिमेट छ, त्यसले गर्दा 9वटा भन्दा बनिने देखिँदैन। तर हामीले टेन्टेटिभ चाहिँ 12लाई बनिएर कस्ट इस्टिमेट गऱ्यो भने ठेक्कामा घटाघट गर्दा बन्न सकिन्छ। त्यो भने तपाईँहरूले लिएको सुरुको लक्ष्य 5 वर्षभित्र 12 5 60वटा घर बनाउँछु भन्ने कुरा आगामी वर्ष चुनावी जनतालाई गरेका विषय हामीले प्रत्यारोपण गर्न सक्नुहुन्छ। 12वटा मात्रै घर बनाउने हिसाबले त्यहाँ दिएर राखिएछ। प्लम्बर र इलेक्ट्रिसियन करार तलब वृद्धि, यो चाहिँ के छ भन्दा पोहोर चाहिँ तोकुवाको तर्फमा राखेको यसलाई काम बढेको छ, तपाईँले देख्न सक्नुहुन्छ। एउटा कोल्ड स्टोरमा उसलाई नियमित त्यहाँ खटाउनु पर्ने छ, आलु कुन चाहिँ भन्ने अवस्था छ। थर्को अस्पताल त्यत्रो बनेको अवस्था छ, गाउँपालिका सभा हलदेखि पसाई भवन भयो, वडा कार्यालय भयो, स्वास्थ्य संस्था सबै भयो र अर्चले माझीलाई भावर खानेपानी योजना त्यहाँ चाहिँ त्यो प्राविधिक रूपमा चाहिँ खानेपानी प्लम्बरको काम चाहिने भएको हुनाले सबै ठाउँ खटाउनु गर्ने। तर कार्यालय सहयोगीले पाउने बराबरको अहिलेको तलब स्केल 22-24 हजार कति छ, त्यो पुरै तलब दिने, किन भन्दा कन्टिन्युसीबाट दिने, यसलाई तलबै दिएर राख्ने भन्ने हिसाबले राखेको प्रस्ताव हो। यो आवश्यक पनि छ, कामको चाप हुन्छ। पोहोर त सामान्य हेर्ने हिसाबले राखिएको थियो, त्यो प्रस्ताव हो। तपाईँलाई के लाग्यो भने त्यो भन्न सकिन्छ। सडक यातायात गुरुयोजना पालन गरी सडक निर्माण विस्तार गर्ने ऐन भनिसकेको छ। कृषिजन्य तथा उद्यमजन्य औजार उपकरण खरिद अनुदान सम्बन्ध यो के छ भन्दा आर्थिक ऐनले के भन्छ भन्दा खरिदको विषय चाहिँ 10 लाखसम्म सोझै खरिद कोटेसन लिएर त्योभन्दा माथि टेन्डर भन्छ। अब उपभोक्ताले के गर्नुहुन्छ भन्दा म आफै तालले हलो रोजेर ल्याउँछु, म चाहिँ केही किन्न पऱ्यो भने हरेक कुरा मै ल्याउँछु, मेसिन किन्न पऱ्यो भने मै ल्याउँछु भन्ने हिसाबले भएको हुनाले एउटा कार्यविधि पनि बनाएको छ। अनुदान दिने, उहाँलाई बजार मूल्यभन्दा बढी नपर्ने, स्पेसिफिकेसन हामीले मेकानिकल इन्जिनियर स्वीकृत गरिदिने, उहाँले रोज्नुहुन्छ, किनेर ल्याउनुहुन्छ, हाम्रो प्राविधिक नापजाँच गरेर प्रतिवेदन बनाउँछ, त्यसका आधारमा गाउँपालिकाले आधा कति पर्सेन्ट हो अनुदान दिन्छ। खरिदको विषयमा उहाँलाई जिम्मा लाउने हिसाबले अनुदान दिने भनेर राखेको। मेटमा विगतदेखि कार्य 2 जना जनशक्ति करार नभए पोहोर पोहोर तलबलाई छुट्टै यति भनेर आउने थियो भन्न त 24% तलबमा खर्च गर्ने भन्ने थियो, 9 लाख रुपियाँ पैसा हुन्थ्यो, त्यसले चाहिँ लगभग 2-2.5 लाखभन्दा पैसा हुँदैन थियो र 6 महिना राखियो। अहिले चाहिँ 8 लाख समथिङ पैसा आएको छ, पुरै तलब पुग्छ उहाँले। अब भइराखेको जनशक्तिले रोजगार पाउने, उहाँलाई चाहिँ अहिले प्रधानमन्त्री रोजगार कार्य शाखामा अहिले रित्तै छ, प्राविधिक चाहिँ तलब आउने अवस्था छैन, उहाँ अवकाश साउन 1 गतेबाट हुनुहुन्छ। हाम्रो चाहिँ रमिन सर चाहिँ दुर्घटना भएर 2-3 महिना चाहिँ बेडमा बसेको अवस्था छ। अब यसले गर्दा त्यो शाखामा रोजगार वैदेशिक रोजगारमा जानेको फारम पनि गर्ने भएको हुनाले त्यो सुषमा बहिनीले कम्प्युटर जान्नुहुन्छ जस्तो लाग्छ, त्यो भएर साउनबाटै उहाँलाई नियुक्ति गरिदिने। वडा कार्यालय चाहियो भने वडा कार्यालयलाई एकजना जनशक्ति पठाइदिने, सुषमाले चाहिँ त्यो चाहिँ हाम्रो प्रधानमन्त्री रोजगार शाखामा चाहिँ रोजगारको चाहिँ वैदेशिक रोजगारमा जानेको चाहिँ त्यो फारम भर्ने लगायतका कामहरू गरिदिने गरेर गर्ने। यो तलब चाहिँ यहाँबाट सङ्घीय सरकारको सशर्त आएको छ, अन्त लान पाइँदैन, तलबको अन्त खर्च गर्न पनि पाइँदैन, पाएको रोजगार रोजगार भएकोले खानुहुन्छ, त्यो हिसाबले चाहिँ त्यो विषय राखेको हो। दरबन्दी समायोजन र तह मिलान सम्बन्धमा भन्ने छ, यो दुईवटा कुरा अहिले मैले राखेको थिएँ। अहिले दरबन्दी खारेजी र दरबन्दी सिर्जना भन्ने राखेको थिएँ। चार्टमा चाहिँ सूचना प्रविधि अधिकृत छैटौँ भन्ने थियो, त्यसलाई सातौँ लेखिन्छ। अनि पूर्वाधार विकास शाखाको चाहिँ छैटौँ इन्जिनियर भन्ने थियो रोमनजीको, त्यसलाई सातौँ लेखिन्छ। हामीलाई रोमनलाई घरनक्सा शाखादेखि लिएर चाहिने भएर हामीले दरबन्दी गरेको। सूचना प्रविधि अधिकृत अहिलेसम्म मन्त्रालयले तलब दिएको र हामीले केही थप्न पर्ने छ। गाउँपालिकाले त्यो स्थायी करारको दरबन्दी सिर्जना गरेको हिसाबले प्रदेशको कानुन अनुसार करारको पदमा चाहिँ अहिले चौथोबाट पाँचौँबाट छैटौँ बढो हुनु बाहेक छैटौँ तहको पद छैन। त्यही पद अनुसार अहिले बेसीचर नगरपालिका, मध्य नेपाल नगरपालिका लगायत 4-5 वटा नगरपालिकाले पद समायोजन गरेर चिठी पनि प्राप्त भएको अवस्था छ। त्यसले खासै असर गर्दैन। त्यस 42,000 खानुहुन्थ्यो भने 45,000 2-3 हजार बढ्ला। उहाँलाई छैटौँ भएका सातौँ चाहिँ दुईवटालाई चाहिँ साउन 1 गतेबाट सातौँ करार भनेर दरबन्दी चाहिँ तह मिलान गरिदिने हो। कार्यव्यवस्था परामर्श समिति, यदि गाउँसभा कार्यपालिकामा विवाद भयो भने धेरै मान्छे एकैचोटि बसेर छलफल गर्न सकिन्न, 4-5 जना पहिला पनि राखिन्छ, 5-6 जना यो रहने भनिन्छ, त्यसैलाई हो। अर्को 69 मध्यकालीन खर्च संरचना स्वीकृत, बजेट सँगसँगै मध्यकालीन खर्च संरचना अनिवार्य स्वीकृत गर्नुपर्ने हुन्छ। यसको फाइनल गर्दैछौँ। त्यही बजेट अनुसार हामीले आवधि योजना अनुसारको लक्ष्य अनुसारको अहिलेको बजेट, आवधि योजना लिएको लक्ष्य अहिलेको बजेटलाई फ्रेमवर्कमा 82 83 83 84 84 85 भनेर एउटा फ्रेमवर्कमा बनाउने विषय हो, एउटा किताब जस्तो तयार हुन्छ, त्यही हो।
70 अपुरा योजना सम्पन्न गर्ने र जिम्मेवार बनाउने विषयमा चाहिँ अब जस्तै हाम्रो चाहिँ अपुरा योजना विषय चाहिँ एउटा बुढाली खानेपानी छ। पछिल्लो चरणमा चाहिँ राज्यको सम्पत्ति खर्च भइसकेपछि किन नागरिकले लाभ लिन पाउनु भएन, त्यो अपुरो किन राखेको भनेर नियमनकारी निकायबाट प्रश्न उठेको अवस्था छ। तपाईँले देखिराख्नु भएको छ, हामीले कुलेचरको खानेपानी पनि देखिसके। बुढाली खानेपानी केही चाहिँ मोटर सोटर केही पाइपलाइन विस्तारको कमजोरीले थोरै अपुरो छ। कहीँ पुल चाहिँ बिचमा बसेको छ, दोहोरो बाटो छैन। त्यस्ता त्यस्ता योजना कहाँ कहाँ छन् त्यसलाई त्यहाँ टाँडेर राखिन्छ। त्यस्ता योजना जसरी हुन्छ पैसा छुट्याएर गर्नुपर्ने हुन्छ। त्यो योजनाको लागि सम्पन्न गर्ने र जिम्मेवार चाहिँ उपभोक्तालाई बनाउने भन्ने छ। अर्को चाहिँ 71 सर्वसम्मत निर्णय र सभाको अधिवेशन चाहिँ यदि तपाईँलाई यो निर्णयहरूमा कुनै अब्जेक्सन आएन अथवा अब्जेक्सनभित्र नि बहुमत थिएन अथवा हाम्रो त अल्पमत बहुमत भन्ने छैन, अहिले चाहिँ सर्वसम्मति गर्ने गरिएको छ, कुनै चाहिँ यो ठिक छैन यो चाहिँदैन भन्ने छ भने ती कुरा अध्यक्षज्यू मार्फत फेरि खुल्ला हुने नै छ। मैले 71वटा।